देशलाई एउटा निकास दिने काममा दलहरूले साँच्चै नै कमिटमेन्ट गरेर भूमिका चाहिँ देशलाई निकास दिन सक्छन् भने संविधान यो संसदको पुनर्स्थापना पनि भूमि त्यसको त्यो पनि उपयुक्त हुन सक्छ। त्यहाँबाट म ती नेताहरूलाई सबैलाई म भन्छु, हिजो जे भयो, कति नजानेर, कति नबुझेर, कति झुक्यानमा परेर, कति बाध्यतामा परेर कति गल्ती भयो होलान्, मान्छेबाट गल्ती हुन्छ, ती गल्तीले मै अडिरहनाले देशै नरहने भयो। त्यस कारणले हिजो भएका गल्तीहरूलाई हामी संविधानलाई बिउताएर सच्याउँछौँ भन्ने तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्। संसद सर्वोच्चले संसदलाई पुनर्स्थापित गरौँ भने त्यो पनि एउटा निकासको बाटो हुनसक्छ। गतिलो हिन्द पश्चिमा शक्तिको दलाल हुने, त्यसको निम्ति सेवा गर्ने, देशलाई जेलेन्स्की भने जसलाई चाहिँ युक्रेन बनाउने प्रवृत्तिलाई हराउनको निम्ति काङ्ग्रेस होस् या एमाले होस् अथवा माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी होस् अथवा नेकपा संयुक्त होस् अथवा नेकपा माओवादी विप्लवको होस्, उहाँहरूका राम्रा मान्छेहरूलाई, उहाँहरूका सबै नहोलान्, उहाँहरूका राम्रा मान्छेहरूलाई सहयोग गर्ने नेकपा मालेको नीति रहनेछ। किनभने त्यो ढङ्गले हामीले चुनाव बहिष्कार गरेका छैनौँ। हामीले 3 गते 4 गते निकालेको वक्तव्यले पनि चुनाव बहिष्कार भनेको छैन। हामीले यो भनेका छौँ कि माघ 6 गते हुने प्रतिनिधि सभाको चुनावको मनोनयनलाई हामीले त्यस प्रक्रियामा सामेल हुँदैनौँ मात्रै भनेका हौँ। मेरो पनि झापा 2 नम्बरबाट नामाङ्कन गर्ने कुरा थियो, मैले पनि त्यसमा नामाङ्कन गरिनँ। बाहिर निस्केका मान्छेहरू सबै जेलमा फर्केका छैनन्, उनीहरूको खतरा छँदैछ। अब जेनजीका विभिन्न समूहहरू चाहिँ हाम्रा माग पुरा भएका छैनन्, त्यस कारण चुनावको आवश्यकता छैन, उनीहरूले आवाज उठाइरहेका छन्। अनि युक्रेनमा पनि एउटा चटके त्यो चाहिँ कमेडियनलाई राष्ट्रपति बनाएर पछि कसरी उसलाई अगाडि सारेर रुसको विरोधमा एउटा वारिस युद्ध गरिरहेका छन्, होइन, नाटो र अमेरिकाले। त्यस 46 सालदेखि कमजोर हुँदै हुँदै गएर 63-65 सालको जेठ 15 गते राति राज संस्थालाई चाहिँ औपचारिक ढङ्गले विस्थापित गरेर गणतन्त्र घोषणा गरियो र एउटा पावर सेन्टर भएर रहेको राज संस्थालाई असमयमै विस्थापित गरेर अहिले सेन्टरविहीन नेपाललाई कैयौँ नजिक टाढाका शक्ति राष्ट्रहरूले नेपालको भनौँ शरीर लुछिरहेका छन्। चुनावको माध्यमबाट जुन ढङ्गले जेलेन्स्की मार्गको सरकार नेपालमा थोपरिने र अटलान्टिक पारीका बोसहरूले जे भन्यो त्यही काम गर्ने पार्लियामेन्ट बन्ने जुन एउटा खतरा पैदा भएको छ, त्यो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको निम्ति अत्यन्त घातक छ। बाहिर निस्केका मान्छेहरू सबै जेलमा फर्केका छैनन्, उनीहरूको खतरा छँदैछ। अब त्यो विद्रोही भन्ने जेनजीका विभिन्न समूहहरू चाहिँ हाम्रा माग पुरा भएका छैनन्, त्यस कारण चुनावको आवश्यकता छैन, उनीहरूले आवाज उठाइरहेका छन्, होइन। यस्तो स्थितिमा कसरी हुने हो भन्ने पनि थाहा छैन र अहिले देश अत्यन्त एउटा परिवेश बनाएर जुन टिओबीका पक्षधरहरू, होइन, टिओबीका पक्षधर पार्टीहरू, होइन, जति जुन ढङ्गले देशव्यापी रूपमा चाहिँ उनीहरूको हाई हाई गरेर उनीहरूलाई बहुमतमा ल्याएर नेपालमा चाहिँ जेलेन्स्की मार्काको, नेपालमा जसरी युक्रेनमा पनि एउटा चटके त्यो चाहिँ कमेडियनलाई राष्ट्रपति बनाएर पछि कसरी उसलाई अगाडि सारेर रुसको विरोधमा एउटा वारिस युद्ध गरिरहेका छन्, होइन, नाटो र अमेरिकाले। त्यस्तै नेपाललाई पनि त्यसरी नै अब चीन र भारतको विरोधमा दुरुपयोग गर्ने एउटा प्रयत्न भइरहेको छ, होइन। अब यो कुरालाई अब चीनको सरकारले कसरी हेर्छ त्यो उनीहरूको कुरा हो, भारत सरकारले कसरी हेर्छ त्यो उनीहरूको कुरा हो। अब यो स्थिति ल्याउनमा चीनको भन्दा पनि सुरुदेखि नै बाह्र बुँदे गरेर भारतको पनि भूमिका रह्यो, होइन। उसले नेपालमा चाहिँ भनौँ न नेपालमा आफ्नो नेपाललाई आफ्नो नियन्त्रणमा लिने रणनीतिमा अगाडि बढेर रणनीतिलाई लागू गर्नको निम्ति बाह्र बुँदे गरेर राज संस्थालाई उन्मूलन गर्ने जुन योजना अघि सार्यो र त्यसलाई लागू गर्न माओवादी जसरी अगाडि आयो, एमाले साथ दियो, काङ्ग्रेसले साथ दियो, अरूहरूले पनि साथ दिए। अब अरूहरूले पनि त्यसलाई बोक्नुपर्ने एउटा बाध्यता आयो, होइन। त्यसले गर्दा आज देशमा एउटा राज्यको मियो कोही रहेन, होइन। 46 सालदेखि कमजोर हुँदै हुँदै गएर 63-65 सालको जेठ 15 गते राति राज संस्थालाई चाहिँ औपचारिक ढङ्गले विस्थापित गरेर गणतन्त्र घोषणा गरियो र नेपाल एउटा स्वतन्त्र सार्वभौम राज्यको संरक्षक हुने एउटा पावर सेन्टर भएर रहेको राज संस्थालाई असमयमै विस्थापित गरेर अहिले सेन्टरविहीन नेपाललाई कैयौँ नजिक टाढाका शक्ति राष्ट्रहरूले नेपालको भनौँ शरीर लुछिरहेका छन्।
नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउने उनको प्रयत्न भइरहेका छन्। उनीहरूका सेनामिनाहरू अहिले चुनावको माध्यमबाट पनि अगाडि आइरहेका छन् र नेपाल र नेपालीहरूको हक हित, देशको स्वतन्त्रता सार्वभौमत्वलाई जोगाउने मान्छेहरू अहिले निरीह जस्तो बनेर बस्ने अहिले अवस्था बनेको छ। यो अत्यन्त घातक कुरा हो, होइन। त्यस कारणले गर्दा कसरी देशलाई यो भनौँ न दलहरूका यी असंवेदनशील कुराहरू, गैर जिम्मेदार कुराहरू, विदेशीको अगाडि विदेशीहरूलाई देशभित्र हुल्ने कामहरू, उनीहरूसँग अगाडि लम्पसार पार्ने कामले आज जुन खतरा पैदा भएको छ, होइन, यो चुनावको माध्यमबाट जुन ढङ्गले जेलेन्स्की मार्गको सरकार नेपालमा थोपरिने र अटलान्टिक पारीका बोसहरूले जे भन्यो त्यही काम गर्ने पार्लियामेन्ट बन्ने जुन एउटा खतरा पैदा भएको छ, त्यो देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको निम्ति अत्यन्त घातक छ। हुन त पृथ्वी जयन्तीमा विस्थापित गरिएका राजा ज्ञानेन्द्रको अभिव्यक्ति अत्यन्त मार्मिक छ। पहिले पहिले हामीहरू विकास भएन, खाना लाउन भएन भनेर चिन्तित हुन्छौँ। अहिले त हामीहरूले देशै रहने हो कि होइन भनेर चिन्तित हुने अवस्था आएको छ। योभन्दा नेपालको सठिक चित्रण अरू हुन सक्दैन। यो किसिमको जुन दुरावस्थामा नेपाली पुगेका छौँ, यो सबकै कुनै एउटा नागरिकले भन्नु जति अधिकार राख्छन्, विस्थापित राजाले भन्नु पनि त्यतिकै अधिकार राख्छन्। यो कुरालाई गम्भीरता साथ बुझेर सबै खाले देशभक्तहरू, चाहे स्वतन्त्र देशभक्त हुन्, चाहे राजा देउता धर्मकर्म मानेर राजनीति गर्ने देशभक्त हुन्, चाहे त्यस्ता राष्ट्रवादी देशभक्त हुन्, चाहे प्रजातन्त्रवादी देशभक्त हुन्, चाहे समाजवादी वामपन्थी देशभक्त हुन्, चाहे कम्युनिस्ट देशभक्त हुन्, सबै देशभक्तहरूले देश जोगाउने साझा एजेन्डा बनाएर यो बाह्य शक्तिहरूको जुन यो नाङ्गो हस्तक्षेप आइरहेको छ, जेलेन्स्की मार्काको सरकार र नेता र उसको सरकार जस्तो र उसको पार्लियामेन्ट जस्तो नेपालमा थोपरिने जुन कोसिस गरेको छ, त्यसलाई कसरी रोक्ने हो, यस विषयमा सोच्ने, योजना बनाउने र काम गर्ने ढिलो भइसकेको छ। सबै देशभक्तहरूले सोचुन् र यो प्रक्रियालाई कसरी हुन्छ त्यसलाई रोक्ने काममा सबैहरू चाहिँ एकताबद्ध भएर बढ्नु। म त के भन्छु भने काङ्ग्रेस, एमाले, माओवादीहरूले उनीहरूले हिजो जे जति गल्ती गरे गरे, त्यो गल्तीलाई तपाईँहरूले आत्मालोचना गर्नुभयो, भित्रभित्र महसुस गर्ने भयो भने जनताले त्यसलाई क्षमा देलान्। तर तपाईँहरू आफ्नो भनौँ न विदेशी मालिकहरूप्रति उनीहरूले गर भनेको भनेर गरेका कुराहरूप्रति तपाईँहरू लिप्त भएर रहने र राजा विरोधी एउटा भनौँ एउटा पूर्वाग्रह पालेर होइन, देशबाट देशको एउटा राष्ट्रियताको एउटा अझै पनि एउटा भनौँ न एउटा स्तम्भ बन्न सक्ने, केन्द्र बन्न सक्ने संस्थालाई तपाईँहरूले जुन हिजो विदेशीहरूको भनाइमा लागेर उनीहरूको दबाब होस्, उनीहरूको चाहे सल्लाह होस्, चाहे निर्देशन होस्, त्यसमा लागेर जुन हटाइयो, अहिले त्यसले गर्दा पनि देश यो अवस्थामा आएको हुनाले म त के भन्छु भने अब यो कुरालाई सम्बोधन गर्न अब दलहरूले नै अघि सार्नुपर्छ होइन। गल्ती गर्नु मानवीय हो र गल्तीलाई सच्याउनु चाहिँ अत्यन्त ठुलो मानवीय कुरा हो होइन। त्यसकारण गल्ती भयो, कति नजानेर कतिको झुक्क्यान परेर भयो होलान्, तर देशै समाप्त हुने अवस्थामा आएपछि म नेपाली काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू, अरू पार्टीका नेता, कम्युनिस्ट र अरू पार्टीका नेताहरू सबैलाई म अनुरोध गर्छु, उत्तर दक्षिण सबैतिरका हिमाल पहाड तराईका सबै राजनीतिले हाम्रो देशको स्वतन्त्रता सार्वभौमसत्ता विस्थापित राजाले भने जस्तै आज देशै रहने हो कि होइन भन्ने चिन्ताले हामी सबै हिमालदेखि तराईसम्मका, पूर्वदेखि पश्चिमसम्मका हामी सबै नेपालीहरूले चिन्तित हुने बेला भएको हुनाले विशेष नेताहरूको गल्तीको कारण, विदेशी शक्ति राष्ट्रहरूको गलत भाष्यको कारण र नेपालीहरूले ती विदेशीहरूको गलत भाष्यलाई बोकेर जनतालाई अल्मल्याएको कारण जुन ढङ्गले देशमा अन्ध राजा विरोधी प्रवृत्ति आएको छ र देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डता एउटा खतरामा पर्दाखेरि पनि सबै देशभक्तहरू, यहाँसम्म कि राष्ट्रवादी देशभक्तहरू, यहाँसम्म कि त्यसो भन्ने राजालाई समेत एकजुट गरेर, किन राजाले त भनिसके पुस 26 गते नै भनिसके कि अहिले त देशको अस्तित्व नै रहने हो कि होइन भनेर सबै नेपालीले चिन्ता गर्ने बेला आइसक्यो भनेर योभन्दा उच्च अभिव्यक्ति के हुनसक्छ, योभन्दा ठुलो केन्द्रीकृत अभिव्यक्ति के हुनसक्छ होइन। यस्तो भनाइराख्ने भनौँ न राष्ट्रवादी समूहको प्रमुख अहिलेको विस्थापित राजा समेतलाई समेटेर देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जोगाउने काममा दलहरूले अगाडि बढुन्। अहिले संसदमा चाहिँ सर्वोच्चमा संसदको पुनर्स्थापनाको मुद्दा चलिरहेको छ, 10 दिनभित्र फैसला गर्ने भनाइ पनि छ।
मलाई के लाग्छ भने यी काङ्ग्रेस, एमाले, माओवादी यस दलका साथीहरूले हिजोको गल्ती कमजोरीहरूलाई सच्याउने कमिटमेन्ट गर्ने हो भने संसद पुनर्स्थापना भएर पनि राम्रो हुन्छ। किनभने त्यो संसदमा तपाईँहरूको नि दुई तिहाई बहुमत छ, तपाईँहरूले हिजोका गल्ती कमजोरीलाई सच्याउने मनमा नै सङ्कल्प गरेर आउनुभयो भने दलहरूले नै राजालाई एउटा अभिभावकीय भूमिका, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने अभिभावकीय भूमिका, नोमिनल होइन, यो नाम मात्रको होइन, केही अधिकार भएको होइन, नभएको होइन, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतामा अभिभावक हुने के के अधिकार दिने हो त्यो दिएर देश 63 साल वैशाख 10 गते आएको नेपालको जुन भनौँ न हाम्रै आफ्नै किसिमको भनौँ सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत नेपाली जनता हो भन्ने सारतत्व भएको र चारवटा आयाम भएको डेमोक्रेसीलाई पछि हट्न नदिकन त्यसलाई कायम गर्दै अब देशलाई एउटा निकास दिने काममा दलहरूले साँच्चै नै कमिटमेन्ट गरेर भूमिका चाहिँ देशलाई निकास दिन सक्छन् भने संविधान यो संसदको पुनर्स्थापना पनि भूमि त्यसको त्यो पनि उपयुक्त हुनसक्छ। किनभने त्यो काम गर्न अब त्यो संसदमा यिनै पुराना दलहरूका भनौँ सांसदहरू छन्, तर उनीहरूले यो कमिटमेन्ट गर्दैनन् भने त्यो एउटा झगडाको बिउ मात्रै हुनसक्छ। तर पनि यदि त्यत्रो पिटाइ खाएका नेपाली काङ्ग्रेसका सभापति, त्यत्रो इतिहास भएको मान्छे, उहाँको धर्मपत्नी जो लान्छित हुनुभयो, भागाभाग गरेर ज्यान बचाउनु पर्यो केपी ओलीले, यस्ता मान्छेले अब पनि देश जोगाउन सबै नमिल्ने हो भने यो बरु आफू मर्ने देशलाई पनि डुबाएर लाने जस्तो काम गर्नु एकदम देशघाती काम हुनेछ। त्यस कारण म ती नेताहरूलाई सबैलाई म भन्छु, हिजो जे भयो, कति नजानेर, कति नबुझेर, कति झुक्यानमा परेर, कति बाध्यतामा परेर कति गल्ती भयो होलान्, मान्छेबाट गल्ती हुन्छ, ती गल्तीले मै अडिरहनाले देशै नरहने भयो। त्यस कारणले हिजो भएका गल्तीहरूलाई हामी संविधानलाई बिउताएर सच्याउँछौँ भन्ने तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्। संसद सर्वोच्चले संसदलाई पुनर्स्थापित गर्यो भने त्यो पनि एउटा निकासको बाटो हुनसक्छ, होइन। त्यसकारण त्यस्तो हुन्छ भने पनि यो चुनावको कुनै आवश्यकता पर्ने छैन। अब अरू कारणहरूले पनि अनिश्चित छ, त्यो कारण नै रहिरह्यो भने पनि त्यो नहुनु पनि सक्ला, होइन। अब भयो भने हामीले के भने हामीले समानुपातिकमा छौँ, हामीले अहिलेको व्यवस्था चारैतिर अटलान्टिक पारीका विदेशीहरूको बिगबिगी भएको हुनाले अटलान्टिक पारीका विदेशीका प्रतिनिधिहरूलाई हराउनुको निम्ति हामी जहाँ पनि होइन हामी समानुपातिकमा हँसिया तारामा मत देऊ भन्ने हाम्रो चुनाव भयो भने हाम्रो प्रयत्न हुनेछ, हाम्रो आह्वान हुनेछ, हाम्रो स्वर हुनेछ, हाम्रो प्रचार हुनेछ। र हामी हरेक निर्वाचन क्षेत्रमा अघि भने जस्तो अब गतिलो हिन्द पश्चिमा शक्तिको दलाल हुने, त्यसको निम्ति सेवा गर्ने, देशलाई जेलेन्स्की भने जसलाई चाहिँ युक्रेन बनाउने प्रवृत्तिलाई हराउनको निम्ति काङ्ग्रेस होस् या एमाले होस् अथवा माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी होस् अथवा नेकपा संयुक्त होस् अथवा नेकपा माओवादी विप्लवको होस्, उहाँहरूका राम्रा मान्छेहरूलाई, उहाँहरूका सबै नहोलान्, उहाँहरूका राम्रा मान्छेहरूलाई सहयोग गर्ने नेकपा मालेको नीति रहनेछ। किनभने हामीले यही कुरा देखेर हामीले चुनाव लड्ने हो, 30-40 उम्मेदवार लड्ने हो भने हाम्रो भोटले काहीँ राम्रो मान्छे हार्ने भयो, काहीँ नराम्रो मान्छे अटलान्टिक पारीको प्रतिनिधिले जित्ने भयो। त्यसकारण हामीले उम्मेदवार नदिकन हामीले यस्तो नीति लिएका छौँ कि जहाँ अटलान्टिक पारीका दलालहरूलाई हराउनुको निम्ति जसलाई हामीले सहयोग गर्नुपर्ने त्यसलाई सहयोग गर्न हामी स्वतन्त्र छौँ। त्यसकारण हामी प्रत्यक्ष चुनावमा योग्य उपयोगी देशभक्त क्यान्डिडेटलाई मत दिएर, हाम्रो मत दिएर उनलाई सघाउँछौँ र समानुपातिकमा हँसिया तारामा भोट पाउने हामी आग्रह गर्छौँ, होइन। त यो ढङ्गले हामीले चुनाव बहिष्कार गरेका छैनौँ। हामीले 3 गते 4 गते निकालेको वक्तव्यले पनि चुनाव बहिष्कार गरेका छैन। हामीले यो भनेका छौँ कि माघ 6 गते हुने प्रतिनिधि सभाको चुनावको मनोनयनलाई हामीले त्यस प्रक्रियामा सामेल हुँदैनौँ मात्रै भनेका हौँ। किनभने त्यो सामेल हुँदा हाम्रो मतले काहीँ गलत सही मान्छे पनि हार्ने भए, काहीँ गलत मान्छे पनि जित्ने भए। त्यसकारण हामीले त्यो ग्राउन्ड खाली गरेर अब हामी राम्रा राम्रा मान्छे छानेर सहयोग गर्छौँ, होइन। जो आउँदा हिन्दू पश्चिमा शक्तिहरूको उम्मेदवारलाई कमजोर बनाउन सकियोस्, हराउन सकियोस् र देशलाई जोगाउने काममा उपयोगी हुने सांसदहरू जान सकुन् भन्ने काम गर्न सक्छौँ। त्यसकारण हाम्रो यो बहिष्कार होइन। हाम्रो यो के हो भने हामीले यो प्रत्यक्ष चुनावमा जुन माघ 6 गते त्यसको नामाङ्कन भयो, त्यसमा हामीले कसैलाई पनि मेरो पनि झापा 2 नम्बरबाट नामाङ्कन गर्ने कुरा थियो, मैले पनि त्यसमा नामाङ्कन गरिनँ। हामी कसैले गरेनौँ, किन भन्दा जो राम्रो मान्छे छ उसलाई हामी सहयोग गर्ने, किनभने हामीले जित्दा हाम्रो सानो शक्तिले जित्न नसके पनि धेरै ठाउँमा एक दुई ठाउँमा हामीले जित्नु एउटा कुरा हो, त्यो पनि विषय ग्यारेन्टी त होइन, तर पनि हामीले नजिते पनि हामीले राम्रो मान्छेलाई हराउँथ्यौँ, हामीले खराब मान्छेलाई जिताउँथ्यौँ। यस्तो नहोस् भनेर राम्रो राम्रो मान्छेलाई मात्रै सघाउने काम गर्नको निम्ति हामीले नोमिनेसन नगरेको होइन। हामी होमवर्क गर्छौँ, हामी स्वतन्त्र उम्मेदवारसँग यदि स्वतन्त्र उम्मेदवारले समानुपातिकमा हँसिया तारालाई समर्थन गर्ने हो भने हामी त्यो स्वतन्त्रको हामी सहयोग गर्छौँ, उसलाई हाम्रै उम्मेदवारको रूपमा हामी बोकेर जान्छौँ होइन।
स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुहुन्छ,
र उनले हाम्रो समानुपातिकमा उनले हामीलाई सहयोग गर्छन्, उनले भोट माग्छन्, हामी उनको पक्षमा भोट माग्छौँ, हाम्रा कार्यकर्ताहरू उनको चुनाव अभियानमा सरेको हुन्छन्। यो हामी एउटा जुन क्षेत्रमा यस्तो स्वतन्त्र उम्मेदवारले हामीसँग मिलेर समानुपातिकमा हँसिया तारालाई भोट माग्ने र प्रत्यक्षमा उनलाई माग्ने कुरा हुँदा हामी उनमा काँधमा काँध मिलाएर उनको अभियानमा हामी सरिक हुन्छौँ।
भोट हाल्छ, त्यसलाई सहयोग गर्नुहुन्छ। हस्, समय दिनुभयो यसको लागि अरूलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।